चप्पलबाट आएर महलमा बसेकाहरू अनि खान नपाउनेहरू, तिघ्रा थिए जोत्नलाई बारी थिएन, घरमा भुटेको मकै नभेटे पछाडि गोठालो बस्न गएकाहरू आज राज्यबाट राज्यभन्दा बाहिर लिएर गएर राज्यको वर्षौँको बजेटभन्दा बढी पैसा लगानी गरेर निजी इन्कम गर्दैछन्, जसका खाइदिने मान्छे छैनन्। यो अवस्थामा राज्यलाई पुर्याएको हुनाले यो नितान्त सङ्गठित व्यवसाय हो। यो व्यवसायको अन्त्य जरुरी छ। व्यवस्था ल्याउनका निम्ति लड्नु छ। व्यवस्था उमेर बितेको पत्तो हुँदैन, त्यसको लागि पो जनता र राज्य चाहिएको। केवल मन्त्री बनाएर मन्त्रीलाई कारमा लिएर गएर माला लाउनका निम्ति जनताले भोट हालेर सरकार गठन गरे होइन। सरकार चाहिएको किन? हामीलाई गाडी चढाउनु चाहिए हो? यिनलाई गाडी चढाउने पैसाले त मूल्य कम हुन्थ्यो, त्यतिकै चल्थ्यो। हाम्रा बाउ बराजुहरूले कर नतिरिकन आफैले कमाएको सम्पत्तिले आलो पालो गरेर तिनका सन्तान बाउहरू जिउँदो थिए र हामी जन्मिया हो, हामी जीवितै छौँ, तर कर तिर्नु परेको थिएन भने आज कर तिरेको व्यवस्थित तरिकाले आजभोलिका नयाँ जे जे चिजहरू हामीले उपलब्ध गराएका छौँ, वैज्ञानिक रूपबाट आएका छन्, हाम्रो जीवन सहज बनाउने उपकरणहरू आएका छन्, ती उपकरणहरूको उपभोग गर्न निम्ति हाम्रा प्रयत्नहरू रहेको, त्यो प्रयत्नहरू गर्दै लिएर जाँदाखेरि अहिले जसले जे गर्यो त्यसैलाई ब्रह्मलुट गर्ने। अब यिनीहरूले गरेका कुराहरू गलत हुन् भनेर कसैले भनिदिँदैछ भने त्यो भन्ने बोली बन्द गर्नुपर्छ। अनि हाम्रा बोली बन्द गर्ने हो भनेदेखि क्यामेरामा ढकन कसले लाउने? आफ्ना छोरा तलाउन नसक्नेहरूले सामाजिक सञ्जालमा आफूले लगानी गरेर विदेशबाट लिएर आएर अर्काको टेक्नोलोजीमा त्यसको एउटा सफ्टवेयरभित्र बसेर अनि विदेश नगइकन यही देशमा बसेर काम गरेर दुई पैसा आर्जन गरेर खाइरहेका मान्छेहरूलाई तिनीहरूलाई त्राहिमाम बनाउने, त्राहिमाम। अनि हामीले जनतालाई बोल्न नहुने रे, उनीहरूले जे गर्न नि हुने, हामीले बोल्न पनि नहुने। यो व्यवस्था, त्यसकारण यो व्यवस्था होइन, यो व्यवसाय हो। तपाईँहरूले तिरेको कर लिएर गएर आफूले मनोरञ्जन गर्ने हुन्। अहिलेसम्म गरेको विकास निर्माणमा खेमराज दाइ, यो देशमा विकास निर्माण गरेको पैसा 18 वर्षको खर्च भएको पैसा कति रहेछ दाजु, थाहा छ तपाईँलाई? जम्मा 23 खरब रुपियाँ पैसा खर्च भएछ। यो देशले पुँजीगत खर्च गरेको पैसा 3 खरबको बजेट, अर्धवार्षिक समीक्षामा 20% कोल्याप्स घटाइहाल्ने। पराग प्रकाशरण महतले 3 खरब 51 अरबको पुँजीगत खर्च छुटाएको थियो। 16 खरबमा बजेट झार्दाखेरि वित्तीय व्यवस्थापनको शुद्ध पैसा घटाइदिएर बजेट घटाइदिए। त्यसको बाँकी वर्षमा 24 क्यारेट जी आउँदाखेरि होइन 70% खर्च भयो भन्नुभयो उहाँले। अनि 70% भने पछाडि घटेको 70% भने पछाडि 50% त हो नि। 3 खरबको भने पछाडि 1 खरब 70 अरब, 1.5 खरब 70 अरबले कति वर्षलाई पुग्छ दाजु? 24 खरब त ऋण छ त हामीसँग, 26 खरब ऋण छ। 26 खरब ऋण हुँदाखेरि हाम्रो खर्च भएको पैसा कति दाइ? 18 वर्षको बजेट विकास 18 वर्षको। अनि यो बिचा तिर्या वित्तीय व्यवस्थापनको पैसा चाहिँ खोइ दाइ? खेमरा दाइ 4 खरब छुटाउँछ होइन? वित्तीय व्यवस्थापन भने ब्याज तिर्न र साउ तिर्नलाई भनेर छुटाएको होइन, हरेक साल तिर्या छ होइन? त्यो तिर्या पैसा खोइ? त्यो तिरेको शुद्ध पैसा हिसाब गर्दाखेरि त विकास निर्माणकै आधी खाइसकेछन्, हामीले तिर्या पैसा खोइ। जबकि हामी वार्षिक 25 खरब रुपियाँ पैसा कर तिर्छौँ राज्यलाई। भने पछाडि यो नितान्त व्यवसाय हो कि होइन दाजु? व्यवसाय होइन यो, यो लुटेर खाने व्यवसाय हो। यो व्यवसाय बन्द गराउनुपर्छ, यो पसल बन्द गराउनुपर्छ, यो सटर थुन्नुपर्छ र अब व्यवस्था ल्याउनुपर्छ। व्यवस्था भनेको त जनतालाई व्यवस्थापन गर्ने हो, रोजगारी सिर्जना गराउने हो, आय आर्जन गराउने हो, उपभोग गराउने हो, आत्मसन्तुष्टि प्रदान गर्ने हो जनतालाई। त्यो गर्नका लागि पो हामीलाई सरकार चाहिएको। कसैलाई पजेरोमा चढाउनलाई सरकार चाहिए होइन, कसैको देश विदेश घुमेर हिँड्नका लागि सरकार चाहिएको होइन हामीलाई। अहिलेसम्म खेमराज दाइ यिनीहरू विदेश गए, विदेशको कुन चाहिँ सिको लिएर आएर हाम्रो देशमा प्रयोग गरे दाजु थाहा छ? बिजुली पानी विदेशकै लिएर आएर खान सिके, त्यो स्वादिलो रहेछ, टाउको दुख्दो रहेछ भनेर अहिले पनि बजारमा त्यही किनेर खान थाले। योभन्दा अरू के अरे? हाम्रो देशबाट नेताहरू विदेश जानु भनेको तपाईँ हामीले साथीको छोरीको बिहेमा गएर, छोराको बिहेमा गएर भोज खानु र हाम्रा केटाकेटीहरूले चिडियाघर जानु अनि हाम्रा नेताहरूले विदेश घुम्न जानु, यो तिनवटा बराबर हो। भोज खायो भोज खाने रमायो, विदेश गयो विदेश जाने रमायो, चिडियाघर गएको केटाकेटी जनावर देखेर रमायो। चिडियाघरमा बाँदर र मृग पाल्या देखेर, हुँडा र बाघ पाल्या देखेर घरमा लिएर कसैले पाल्या छ दाजु? यिनले त्यो टेक्नोलोजी लिएर आयो त विदेशबाट। टेक्नोलोजी कसले लिएर आयो? व्यवसाय गरेर जनतालाई हामी कमाइ खान्छौँ भन्ने लिएर आयो। नेपालमा युट्युब कसले लिएर आयो? क्यामेरा बेच्छु भन्नेले त्यसले कम्पनी लिएर आयो। जर्मनले पहिला हाम्रो बाटो बनाइदिन्थ्यो, जर्मनी गाडी नेपालमा आउँथ्यो व्यापार गर्नलाई, होइन दाजु? इन्डियाले बाटो बनाइदियो, टाटाको गाडी हाम्रो देशमा आउने बाटो त्यसैले बनाइदियो। यामाहा, हुन्डाई, होन्डा यी कम्पनीहरू चलेका थिए, जापानिजले आएर हाम्रो देशमा बाटो बनाइदियो। चाइनाले व्यापार गर्न निम्ति हाम्रो देशमा आएर बाटो बनाइदियो। किन? उसको सामान बाटो भए गाडी बिक्ने त हो नि। गाडी बेच्नका लागि, व्यापारका लागि उनीहरूले अनुदान गरेका थिए, त्यो दिएका थिए भनेदेखि हामीहरूले अहिले त्यसलाई पनि यिनीहरूले आम जनतालाई विदेशीले र हिजोको व्यवस्थाले यिनीहरूले भनेको तानाशाही व्यवस्थाले बनाइदिएका बाटामा हामीले चढ्ने गाडी चढे बापत 300 गुणा बढी कर लिने, त्यो पैसा लिएर गएर यिनीहरू कम्बोडियामा लगानी गर्ने भनेपछि यो व्यवस्था अन्त्य हुनुपर्छ। यो व्यवस्था अन्त्य गरौँ, यो व्यवस्था अब चाहिँदैन। व्यवस्था अब व्यवस्था चाहिँ चाहियो हामीलाई। यो व्यवसाय बन्द गरौँ, यो व्यवस्था होइन। कुनै पनि व्यवस्था खराब हुँदैनन्, व्यवस्थापक खराब हुने हुन्। कुनै पनि देश अविकसित हुँदैन, अव्यवस्थित हुने हो। यो देश अव्यवस्थित हो, अविकसित होइन। यस्ता अव्यवस्थित कि व्यवसायीहरूको हाता परे हुनाले यो अव्यवस्थित अस्तव्यस्त भयो। तपाईँहरूलाई सानो उदाहरण पनि दिएर जान्छु म। मालपोत कार्यालयमा फाइल यति चाङ भएन भने, यातायात कार्यालयमा बिलको चाङ यत्रो भएन भने हजार कसले दिन्छ? खेमराज दाइ, हजार कसले दिन्छ? दुईटा मात्रै बिल बुक छ, भ्याउँदैन भनौँ भनेदेखि त्यसले घुस दिन्छ? यत्रो चाङ राखे पछाडि आज पालो आउँदैन भनेपछि पो 500 झर्छ त सुटुक्क। नगरे हो त्यो, देखाएको हो, झार्नका निम्ति बनाएको वातावरण हो त्यो। मालपोत कार्यालयमा त्यही फाइल देखाएको हो, त्यो फाइल देखाए पछाडि आज भ्याइँदैन, भोलि आउँदा झन् बढी खर्च हुन्छ। त्यसकारण खुसीले जनताले हजारको नोट दिन्छ। के गर्नु, दिनमै 100 जनाले दिन्छन् र पो लाख हुन्छ, बर्बाद त्यहाँ भएको हो नि त, खाएको त हजारै हो। हो यो व्यवसाय गर्नका निम्ति यिनीहरूले यो घुस खानका निम्ति चलाइएको व्यवस्था हो यो, त्यसकारण यसलाई व्यवसाय भनिन्छ। अनि यिनीहरूले, ए दाजु देश साहबलाई थाहा छ, तपाईँलाई पनि थाहा छ नि, भन्सारबाट छलेर लिएर आउँदाखेरिको भन्सारमा चुहावट छ भन्ने कुरा हाम्रा नेताहरू कुन चाहिँलाई थाहा छैन? थाहा छ होइन दाजु? अनि तिनीहरू चुहावट किन रोक्दैनन्? अब भन्सारको इन्चार्ज बनाउँदाखेरि 30 करोड ल्याएछ, 30 करोडको साउ उठाउनु पर्दाखेरि त्यो भन्सार टाइट गरेर साउ उठ्दैन। त्यसकारण त्यो आफूले खाएको 30 करोड उठाउन निम्ति छुट दिया हुनाले 630 करोड रुपियाँ पैसा त्यहाँबाट चुहावट भयो। तपाईँ र मैले त्यो पैसा तिर्नुपर्छ, उनीहरूले त्यो पैसा झ्वाम बनाए, व्यापारी धनी हुँदै गए। त्यसकारण जुन देशमा कर्मचारीलाई तलब खुवाउन सक्दैन त्यो देशमा ल्यान्ड क्रुजर पाडो घुटुटुटु कुद्छ, पब्लिकले पनि चढ्छ, 50 लाख 60 लाखका गाडी चढेर हिँडेको छ। जुन देशमा कमाइ छैन, जुन देशमा विदेश नगए तलब आउँदैन, जुन देशमा जाहिर गए भात खान पुग्दैन, भोकै हुन्छ कर्मचारी। काठमाडौँमा सिंहदरबार सरुवा गराइदियो गाउँको केटोलाई, लोकसेवा आयोग पास गरो, सुब्बामा नाम निकालो, सुब्बा आयो काठमाडौँ, काठमाडौँबाट सिंहदरबार, सिंहदरबारमा जाहिर नखानु, बाहिर निक्ले पछाडि कोठो 20,000को भाडा फ्ल्याट, भित्र क्यान्टिनमा 5,000, एडिएसएल मोबाइल टेलिभिजन, यसको पैसा तिर्दाखेरि अर्को 5,000 गयो। हातमा बुझ्या पैसा 1 रुपियाँ भयो कि लाल। छोराछोरी केले पकाउने, बिहान बेलुका केले भात खाने, आउने जाने केले गर्ने? त्यसकारण उनीहरूलाई जसरी हुन्छ यो न्यूनतम पैसा छुट्याइदिएको हो। यो 30,000 चाहिँ अप्ठ्यारो परे बेला चलाउनु, कमाउनु छ भनेदेखि जनता डस्नु भनेर नियुक्ति दिए होइन, त्यही भनेर नियुक्ति दिए होइन ए दाजु, होइन? 30,000ले पुग्छ सुब्बालाई काठमाडौँको? अहिले 5 खालको काउली किनेर पनि खान पुग्दैन हो। 3 रुपियाँ किलोमा छ्यापछ्याप्ती छ। 5 रोपनी बारीको काउली काटेर बेच तै 1 रुपियाँ पैसा नि दिनु पर्दैन, मेरो बारी चाहिँ खाली गर्दैन भन्दाखेरि अब त्यो खाली गर्ने मान्छेले मेरो ज्यालै उठ्दैन, म खर्दिनँ, जोत दिए ट्याट। अब 2 दिन पछाडि त्यही गाउँमा को काउली 50 रुपियाँ किलो हो। अब धेरै दिन कुर्नु पर्दैन, 1.5 हप्ता कुरे पछाडि 60 देखि 70 रुपियाँ किलोमा झ्यामझ्याम पाइन्छ। हिजो जनतासँग गाउँलेसँग छैन त्यो काउली। त्यसकारण यो व्यवस्थापन नगर्ने यो राज्यलाई न कर्मचारीको व्यवस्थापन गरेको छ, न किसानको व्यवस्थापन गरेको छ, न तपाईँहरू जस्तो सोझो आफ्नो स्वरोजगारबाट कमाइ खानेहरूको व्यवस्थापन गरेको छ, न नेताहरूको व्यवस्थापन गरेको छ, कसैको पनि व्यवस्थापन गरेको छैन। गरेको छ त के, लुटेर खाने काम मात्रै छ। त्यसकारण यो व्यवसाय बन्द गरौँ, नयाँ व्यवस्था सञ्चालन गरौँ। आजै घोषणा गरिदिन्छु म, यो व्यवसाय बन्द गराउन आम जनताले साथ दिन्छ भने आजबाट 5 घटाउ 5 बढाउ अभियान सुरु गर्छु र सम्भव छ, सजिलै छ। घटाउने कुरो दाजु, सबैभन्दा पहिला घटाउने म वकिल, त्यस पछाडि घटाउने म नेता, त्यस पछाडि घटाउने म न्यायाधीश 10 गुणाले, अनि त्यस पछाडि लेखा परीक्षक, अनि लास्टमा तपाईँहरूलाई सुन्दा अप्ठ्यारो लाग्छ होला डाक्टर। यति घटाउने 10 गुणाले, बढाउने 10 गुणाले के? उत्पादक, उत्पादन, इन्जिनियर, म्यानेजर, व्यवस्थापक र हामीले व्यवसायी पसलहरू। पसल धेरै भयो भने घरैमा अनलाइन बिक्री गर्न लिएर जान्छ, मान्छेलाई सेवा दिन्छ। अनि तपाईँको एकजना म्यानेजर भयो भने एकजना म्यानेजरले हजारौँ मान्छेहरूको व्यवस्थापन गराइदिन्छ व्यवस्थापकले। एकजना वकिल भयो भने नि 50 जनालाई 15 वर्ष झुलाइदिन्छ। त्यो झुलाउने हामीलाई किन चाहियो? हामीलाई त मिलाउने चाहियो हो। अनि त्यो डाक्टर शुद्ध खानेकुरा खान पाए त रोगै लाग्दैन। रोग नलागे पछाडि डाक्टरसँग औषधि चाहिँ किन खानु पर्यो? डाक्टर चाहियो चाहिँ किन? आहार, विहार, व्यवहार। तनाव छैन, आहार राम्रो छ, विहार राम्रोसँग गर्न पाएको छ, व्यवहारले तनाव छैन, रोगै लाग्दैन। रोग नलागे पछाडि उपचार गर्ने चाहिँ किन चाहियो? हामीले त्यो मिलाउनु छ। अर्को अडिटर 3 महिनासम्म फाइल हेरेर अर्काले गरे हिसाब ठिक लागेको भएर सिद्ध्याइदियो, पैसा पनि मारेर लान्छ, अनि राज्यलाई छलनका निम्ति प्रयोग गर्ने हतियार पनि उसैसँग, लाइसेन्स उसैसँग, काम छैन। त्यो अडिटरलाई म्यानेजर बनाइदिनुहोस् त, एउटा गाउँमा गएर पुरै गाउँको व्यवस्थापन गरिदिन्छ उसले, कसलाई कतिखेर के चाहिन्छ त्यो व्यवस्थापन गर्न सक्छ। हो, त्यो बनाउन अडिटर किन चाहियो? सिस्टम एप्रोचमा राखिदिउँ, 500 हजारको नोट हटाइदिउँ, सिङ्गल एकाउन्ट बनाइदिउँ, आम्दानी कति खर्च कति एकाउन्टबाट देखिन्छ, स्टेटमेन्ट निकाल्ने, लास्टमा हेरे पछाडि कति ट्याक्स त्यति काट, सिद्धियो काम। सही गरिरहनुपर्छ। यति सजिलोसँग सर्रै हुने काम। अब त्यसलाई दिनभरि राखेर सही गराएर मिलेन भनेदेखि फेरि कार्यालय गएर कर तिरेर सिस्टमले गर्ने काम किन अर्काले गर्नुपर्छ? त्यो जरुरत छ? छैन। भनेपछि उत्पादन 10 गुणाले बढ्यो भनेदेखि त भाउ सस्तो हुँदो रहेछ नि त, जति नै खान पाइँदो रहेछ नि त, भाउ घट्दो रहेछ। उत्पादक बढी भयो भनेदेखि त खानेलाई पनि प्रयोग गर्नलाई सजिलो हुँदो रहेछ। अनि अर्को व्यवसायी भए पछाडि व्यापार गरिदिँदो रहेछ, उद्योगपति भए पछाडि हजारौँलाई रोजगार दिँदो रहेछ। एउटा उद्योग सञ्चालन भयो त हजारौँले रोज पायो नि त, रोजगारी पायो नि त। भने एउटा न्यायाधीश बढायो भने के हुने रहेछ? अब भनिहालौँ, नयाँ एउटा सरकारमा भएको 11 जना वकिलले बहस नगरिदिया भए दुईजना वकिल थिए भने सर, रवि लामिछाने भन्ने व्यक्ति माघैमा छुट्थ्यो होइन, फागुन 2 के पुसैमा छुट्थ्यो नि मान्छे, माघ 2 गतेसम्म जेलमा बस्थ्यो, बस सिद्धिएन रे क्या। आखिर 60 नै लाख रहेछ त, त्यही भोलि त्यही दिन राखिदिए भए भइहाल्थ्यो नि। 5तिर न्यायाधीश नपुऱ्याएको भएदेखि बिचराको अस्ति नै काम सिद्धिन्थ्यो, काम तमाम। अब अहिले 5वटा न्यायाधीश अझै बाँकी छ, 20% बाँकी नै छ। के काम? गलत होला सही होला उसका निम्ति, यदि गलत व्यक्तिलाई चाहिँ यसरी घुमाइयो भने त्यसको समयको सदुपयोग के क्षतिपूर्ति कसले दिने, किन चाहियो त्यो? त्यसकारण न्यायाधीश घटौँ, वकिल घटौँ, अडिटर घटौँ, नेता घटौँ। नेता धेरै भयो पछाडि बोल्ने बढी, यिनलाई व्यवस्थापन गर्न चाहियो सङ्घीयता। अनि महिला ऊ कोटाहरू राख्नु पर्यो कारण त्यही। अनि यिनलाई भत्ता राखिदिएर खर्च गर्नु पाए पछाडि भत्ताले खान पुग्दैन, घुस खाने मान्छे बढी भयो, जति घुस खाने बढी मान्छे भयो त्यति जनता डुब्ने हो। त्यसकारण त्यो नेता घटौँ, उत्पादक यी कुराहरू बढौँ। हामी इमिडिएट यो गर्न सक्छौँ। वकिल न्यायाधीशले यसले हटाउने भन्नु परेन, डाक्टरले हटाउनु भन्नु परेन। डाक्टर हुने व्यक्ति म्यानेजर भयो भने, डाक्टर हुने व्यक्ति इन्जिनियर भयो भने यति सानो ठाउँलाई पनि कस्तो राम्रो बनाइदिएला। वकिल हुने व्यक्ति मार्केटिङ गरिदियो भने, वकिल भएर अर्कालाई झुलाएर यतिले त्यतिले भनेर माग्ने ठाउँमा यो सामानको यति हो भनेर क्वान्टिटीमा गराइदियो, मार्केटिङ गरिदियो भनेदेखि उत्पादकहरू कति बढ्लान्, व्यवसाय कति बढ्लान्, त्यो उपभोग गर्न पाए पछाडि मान्छे कति सन्तुष्ट होला, आत्मसन्तुष्टि हुन्छ। ह्याप्पिनेस पिपुल बनाउनका निम्ति 5 वर्षभित्र, 5 देखि 10 वर्षभित्र यसरी गरेर लिएर जाने हो भनेदेखि 200 वर्ष लागेर बनेको युरोपबाट बसाइँ सरेर गएकाले बनाएको त्यही टेक्नोलोजी लिएर गए पछाडि 30 वर्षमा अस्ट्रेलियाले युरोपको स्ट्यान्डर्डमा पुग्यो। अहिले हामी व्यवस्थापन राम्रोसँग गर्ने हो भनेदेखि अस्ट्रेलियाले गरेको विकास, अस्ट्रेलियाको अहिलेको अस्ट्रेलिया 10 वर्षभित्र अहिलेको अस्ट्रेलिया जस्तो नेपाल बनाउन सकिन्छ। किनभने सबै टेक्नोलोजीहरू, सबै इक्विपमेन्टहरू जम्मै अर्काले रिसर्च गरेर बनाइदिएको छ। हामीले त एलसी गोलले ल्याउने, केटालाई 15 दिन सजाउने, सिकाउने, त्यस पछाडि चलाउने, चल्ने बित्तिकै हुन्छ। भने यो व्यवस्था चाहिँ हामी खोज्दैछौँ। अब व्यवस्था ल्याउने हो, यो व्यवस्था होइन, यो व्यवसाय हो। यो व्यवसाय बन्द गर्ने हो। यो बन्द गर्नलाई आम जनतालाई, यो पसल बन्द गर्नलाई, यो सटरमा सामान नकिन्नलाई, यो सटरपट्टि फर्केर नहेर्नलाई आह्वान गर्दै यहाँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।